नमस्कार है शर्माजी।
नमस्कार।
सुन्नुहोस् न, अहिले अलिकति पहाडमा राजनीतिक भनेको जुन जिटिए चुनावमा है गर्मी एउटा हावा बगिरहेको समयमा हिजो मात्र तपाईँ पनि यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापासँगको गोप्य बैठक भयो भन्ने यहाँनिर चर्चामा आइरहेछ, कि वास्तविक के हो?
नमस्कार। हिजोको जुन न्युज जुन मैले पनि सोसियल मिडियामा देखेँ, वास्तविक रूपमा त्यो सत्य नै हो। अनि किनभने यस्तो छ, अहिलेको जुन वर्तमान राजनैतिक परिस्थिति छ, त्यो वर्तमान राजनैतिक परिस्थितिमा धेरै भ्रम छ, धेरै षड्यन्त्रहरू पनि भइरहेको छ। चाहे त्यो राज्य पक्षबाट भन्नुहोस्, चाहे त्यो केन्द्र पक्षबाट भन्नुहोस्, चाहे त्यो स्थानीय राजनीतिक माहौलमा पनि हेर्नुहोस्, एक किसिमको बयान, एक किसिमको काम हामीले देखिरहेका छौँ। यस्तो स्थितिमा हाम्रो जुन मूल मुद्दा छ त्यो कतातिर जाने, भोलिको दिनमा जिटिए इलेक्सन भइसकेपछि हाम्रो के भनौँ यहाँको बुनियादी समस्याहरू त्यो कतातिर जाने, त्यस्ता धेरै लथालिङ्ग परेको परिस्थिति छ। अनि त्यसमा काहीँ न काहीँ हामीलाई लाग्छ एउटा म्याच्योर पोलिटिक्स गर्ने समय आयो, जहाँनिर हामीले राजनीतिक मतभेद छ नि हाम्रो, हामीलाई थाहा छ, तर मूल मुद्दा र जनताको सुविधाको निम्ति हामीले काहीँ न काहीँ बसेर सल्लाह चाहिँ गर्नुपर्छ। एटलिस्ट एउटा त्यो आइस ब्रेकर भन्छ नि, उहाँको एक किसिमको विचार, हाम्रो एक किसिमको विचार, हामीले उहाँलाई उहाँको के भनौँ काममा हामीले क्रिटिसाइज गरिरहेका छौँ, उहाँले आफ्नो कामबाट एक किसिमको कार्य गरिरहनु भएको छ। तर दुई व्यक्ति या दुई समूह बिचमा ट्रान्सपेरेन्सी पनि आउँदैन, उहाँको कुरा हामीले बुझेको हुँदैनौँ, हामीले कुन कुरा बुझाउन चाहँदैछौँ सायद त्यो सोसियल मिडियामा भन्दा उहाँले त्यो किन सुनिरहनु भन्ने पनि हुन्छ। अन्त फेस टु फेस भेटेर जुन आर्ग्युमेन्ट छ, जुन तथ्य र जुन तर्क छ, त्यो हामी सँगै बसेर चर्चा गऱ्यौँ भने सायद एउटा बाटो निस्किन्छ भन्ने कुरा थियो। अनि निकै हेल्दी चर्चा भएको थियो हिजोको दिनमा। अनि लगभग 4-5वटा हामीले धेरै के भनौँ महत्त्वपूर्ण बुँदाहरूमा हामीले चर्चा गरेका छौँ। अनि जुन सहमति बनेको छ त्यो सहमतिले मलाई लाग्छ गोर्खा जातिले अहिलेको अब अगाडिको जुन राजनीतिक एउटा अन्यलता र भ्रमपूर्ण वातावरण सृष्टि भइरहेको छ, अलिकति राहत पाउनेछ जस्तो लाग्छ मलाई।
अच्छा, यहाँनिर हेरौँ भने है तपाईँहरू पछिल्लो समय गोर्खाली पार्टीबाट है तपाईँहरू यहाँनिर राजनीतिक यहाँनिर अलिकति सुरु गर्नुभयो र पछि आएर तपाईँहरूले यो बिजिएसपी तपाईँहरूले अहिले है चलाइराख्नु भएको छ, सुरु गरिराख्नु भएको छ र केही दिन पनि तपाईँहरूको यो सङ्गठन है राजनीतिक सङ्गठन तपाईँहरूले सुरु नगरी तपाईँहरूको पार्टीमा एउटा तपाईँहरूकै पार्टीका एउटा सदस्य है विक्रमनाथी बाङदेलज्यूले है इस्तीफा दियो भन्ने पनि यहाँनिर चर्चामा आइरहेछन्, यो के कारण?
हजुर। एसपी। यस्तै यही कतिपय विषयहरू छन् जुन विषयहरू मलाई लाग्छ अहिलेको राजनीति धेरै कम्प्लेक्स भएको छ, त्यो त्यति सजिलो छैन। स्ट्रेट लाइन आज अचानक राजनीतिमा पसेँ मैले, राजनीतिमा कुन चलफेल भइरहेको छ त्यो बुझिहालेँ भन्ने। अनि त्यस्तो परिस्थितिमा पनि मलाई लाग्छ विक्रमजीको अब त्यो पारिवारिक कतिपय समस्याहरूमा उहाँ अहिले टाउनदेखि बाहिरै हुनुहुन्छ, घरमा बसेर कतिपय कामहरू उहाँको व्यस्तता छ भन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा धेरै दिन भयो हाम्रो सल्लाहहरू त्यो बिचमा भइसकेको छैन। अन्त पोलिटिक्स जुन पाराले चेन्ज हुँदैछ त्यसमा त्यही हो, ग्याप हुँदाखेरि रणनैतिक रूपले पनि हामी कता जाँदैछौँ, के हुँदैछौँ, अलिकति मतभेद आउनु स्वाभाविक हो। मलाई लाग्छ त्यस्तै कतिपय कारणहरू होला, स्पेसिफिक रिजन त उहाँले भन्नुभएको छैन, अनि सायद उहाँले राख्नुभयो भने त्यसमा आउँछ। तर मलाई लाग्छ अब सँगै काम गरेको धेरै लामो समयसम्म हामीले सँगै काम गऱ्यौँ, अनि उहाँले केही निर्णय लिनुभयो, केही सोचेर निर्णय लिनुभएको होला जस्तो लाग्छ। Let's see. अनि जहाँसम्म यो मतभेदकै विषय छ, मतभेदकै विषयमा पनि अघि मैले जहाँबाट सुरु गरेको थिएँ म त्यहीँ आउन चाहन्छु। जुन हामीले कतिपय मुद्दाहरूमा चर्चा गऱ्यौँ नि त, अब दुई पक्ष यस्तो पक्ष हो जुन पक्षलाई हामीले क्रिटिसाइज गर्थ्यौँ। हामीले याद गर्नुभयो भने बिजिपिएमको सायद सबैभन्दा ठुलो क्रिटिक हामी नै हो नि त। हामीले नै उहाँहरूको रिलिफ फन्डको विषय होस्, चाहे त्यो टेटको विषय होस्, चाहे उहाँको विभिन्न आरोप लागेको भ्रष्टाचारहरूको कुराहरू होस्, त्यो तमाम विषयमा प्रश्न सोध्ने, जति बेला उहाँहरू सत्तामा हुनुहुन्थ्यो, जति बेला उहाँ सक्रिय हुनुहुन्थ्यो, पावरमा हुनुहुन्थ्यो भनौँ न, त्यति बेला क्रिटिसाइज गर्ने हामी हो नि त, त्यति बेला प्रश्न गर्ने हामी हो। अनि त्यसले गर्दा अचानक त्यो व्यक्ति या त्यो समूहसँग बसेर चर्चा गर्नु भनेको त्यो सामान्य प्रक्रिया होइन। यो एउटा पोलिटिकल्ली धेरै त्यसमा साहस पनि चाहिन्छ, पोलिटिकल्ली धेरै म्याच्युरिटी पनि चाहिन्छ, अनि त्यो तमाम विषयहरू टेबलमा चर्चा गरेर मात्र बुझ्न सकिन्छ जस्तो लाग्छ। अनि त्यहीँ कतिपय मतभेद भएको जस्तो लाग्छ।
कतै तपाईँ बिजिपिएम पार्टीमा जोडिने यो इन्डिकेट सङ्केतहरू त होइन?
होइन, त्यसलाई त्यसरी नहेरौँ। अब जुन चारवटा प्रमुख विषयमा सल्लाह भयो हाम्रो, त्यो त तपाईँहरू समक्ष राख्यो भने स्पष्ट हुनेछ। एक्चुली हामीले पछिल्लो दिनमा देख्यौँ गोर्खाल्यान्डको राजनीति गर्ने एउटा पार्टीले सत्ता सम्हाल्थ्यो।
अनि जति बेला केन्द्र र राज्यमा वार्ता गर्नुपर्ने समय आउँथ्यो, विकासको कुरा गरौँ कि गोर्खाल्यान्डको कुरा गरौँ, ऊ कन्फ्युज हुन्थ्यो। त्यही भइरहेको अहिलेसम्मको राजनीति। अब बिस्तारै यो राजनीति जब यो लेभलमा आयो जहाँनिर हाम्रा निर्णय यो चुनेका जनप्रतिनिधिले पनि गोर्खाल्यान्ड पाउने बाटो वार्ता देखाइरहेका छन्। अनि वार्ता देखाउँदाखेरि जेपी नड्डा भर्खरै आएका बीजेपीका प्रमुख भन्यौँ न अध्यक्ष, उहाँले भनिदिए स्पष्ट रूपमा कि गोर्खाल्यान्डको अब के अरे अलग राज्यको कुरै नगर्नु भन्नुभएको छ उहाँले। अब ममता ब्यानर्जीको आफ्नो पक्षबाट तपाईँलाई थाहा छँदैछ, स्टेटको पक्ष कहिले पनि गोर्खाल्यान्डको पक्षधर हुँदैन। अनि त्यस्तो अवस्थामा जुन वार्ता तथाकथित ट्राइपार्टाइट टकको कुरा हुँदैछ, त्यो ट्राइपार्टाइट टकमा जाने प्रतिनिधि अहिले त केवल बीजेपी र गठबन्धनका छन्। भोलिको दिनमा अनित थापाजीले जुन स्टेटमेन्ट दिनुहुँदैछ नि, हामीले जिटिएमा गयौँ भने हामी पहिलो सभामै गोर्खाल्यान्डको मुद्दा पारित गरेर कमिटी बनाएर पठाउँछु भन्ने, यदि त्यो कमिटी टिएमसी समर्थित या टिएमसीको लबीको भइदियो भने भोलिको दिन वार्तामा के हुन्छ होला? केही पनि पाउँदैन जनताले। त्यसर्थ यति बेला म्याच्योर पोलिटिक्स भनेको नै हो, हामी उहाँहरूलाई कन्भिन्स गरौँ कि तपाईँले जुन कमिटी बनाउने भन्नुहुँदैछ त्यो कमिटीमा चाहिँ टिएमसी, प्रजातान्त्रिक मोर्चा या अन्यान्य जसले पनि टिएमसीपट्टि इन्क्लाइन छन् उहाँहरूलाई छोडेर एउटा न्युट्रल कमिटी बनाउनुहोस् है, इन्डिपेन्डेन्ट कमिटी बनाउनुहोस्। त्यो कमिटीले चाहिँ वार्तामा प्रतिनिधित्व गरोस् अनि एक्ज्याक्टली के हुँदैछ चलखेल जनता सामु खुलासा गरिदियोस्। किनभने राज्य र केन्द्रले जब हामीलाई वार्ताको चक्रव्यूहमा हालेको छ भनेपछि त्यो चक्रव्यूहमा पसेरै एउटा इन्डिपेन्डेन्ट बडी चाहिँ त्यहाँ पसेर अनि त्यो मात्र त्यसले खुलासा गर्नु सक्छ। अनि त्यो बैठकको प्रमुख मुद्दा थियो हाम्रो। अनि त्यसमा उहाँले सहमति जनाउनु भएको छ। उहाँले प्रजातान्त्रिक मोर्चाको परेन, जिटिए यदि सभा हुन्छ भने सभाले जुन कमिटी बनाउँछ त्यो कमिटीमा चाहिँ भर्सक यस्ता पत्रकारहरू पनि जानु पर्यो जुन पत्रकारहरूले विश्लेषण गरेर भन्दैछन् नि टापाटा टकमा यो भएन, टापाटा टकमा त्यो भएन, अनि टापाटा टकको माध्यममा त्यसको त्यो शङ्काको घेरामा छ, उहाँहरूले बुझ्नुहुन्छ पोलिटिक्स होइन। त्यस्ता पत्रकारहरूलाई पनि लिएर जानुपर्छ। त्यसरी एउटा समूह बरु हामी क्रिएट गरौँ। त्यो समूह क्रिएट गर्ने जिम्मेदारी भर्सक तपाईँहरू अब यो सत्ताको दुवै पक्षमा हुनुहुन्न अनि तपाईँहरू मिलेर गर्दा पनि हुन्छ भन्ने किसिमको एउटा सौहार्दपूर्ण चर्चा भएको छ, जुन चर्चा चाहिँ आजको दिनको नितान्त आवश्यक विषय हो। किनभने जिटिए चुनाव भइसकेपछि यदि टिएमसी समर्थित त्यो एउटा टोली मात्र यदि वार्तामा जाने भइदियो भने, यता बीजेपीको कमिटी मात्र भयो भने दुवै पक्षको चलखेलमा हाम्रो मूल मुद्दा हराउने प्रबल सम्भावना छ। अनि एउटा गोर्खा जातिको नेतृत्वको हैसियतले पनि अब विगतमा के भयो त्यो आफ्नो ठाउँमा छ, तर अनित थापाजीले काहीँ न काहीँ अब जातिप्रति आफ्नो उत्तरदायित्व सम्झेर आफ्नो उत्तरदायित्व पालन गर्ने र जातिलाई सही दिशा देखाउने हो भने अहिलेको आवश्यकता भनेको नै उहाँले पार्टीगत स्वार्थ छोडेर त्यो कमिटी चाहिँ न्युट्रल कमिटी बनाउनुपर्छ। अनि त्यही विषय बुझाउनु गएको थियो। अनि सोच्नुहोस् न, हामी राज्य र केन्द्रलाई कन्भिन्स गराउने ठुलो ठुलो कुरा गर्छौँ हामी नेतृत्वहरू, अनि आफ्नै घरमा भएको नेतृत्वलाई हामीले कन्भिन्स गराउन सकेनौँ भने हाम्रो योग्यता के छ त? अनि त्यसले गर्दा आफ्नो योग्यताहरू टेस्ट गर्नको लागि पनि हो भने पनि उहाँ र हामी बिचमा संवाद हुनु जरुरी थियो। अनि त्यो संवाद हामीले गऱ्यौँ। कतिवटा ठाउँमा हामी स्ट्रङ छौँ होला, उहाँहरू विक हुनुहुन्छ, कतिवटा ठाउँमा उहाँहरूको स्ट्रेन्थ होला, हाम्रो त्यहाँ विकनेस छ होला। अनि दुवै पक्ष यदि हामीले काहीँ न काहीँ सिङ्क्रोनाइज वेमा काम गऱ्यो भने त्यो स्ट्रेन्थले चाहिँ जातिलाई नै भलो गर्छ भन्ने एउटा त्यो भयो। त्यसको साथसाथ यो ट्राफिकको समस्या, किनभने उहाँ सत्तामा गइसकेपछि उहाँले हेर्नुपर्ने विषयहरू यो नै हो। कोभिड रिलिफको फन्डलाई पनि तपाईँले कसरी युटिलाइज गर्नुहुन्छ भनेर एउटा प्रोजेक्ट पनि उहाँसँग सल्लाह भएको छ। साथसाथमा हामीले यो ट्राफिकको पनि सिलगढी यताको जति पनि ट्राफिकको पोइन्ट्सहरू छ तिनीहरूलाई सिटीदेखि बाहिर राख्ने कुराहरू भएको छ। अनि साथसाथमा अन्यान्य हेल्थ केयर भइहाल्यो, यो विषयहरू छ। अनि युवाहरूको निम्ति विशेष गरी रोजगारको निम्ति कतिपय स्किम्सहरू छ, सायद उहाँहरूले पनि डिस्कस गर्नुहुन्छ होला। अन्यथा हामी कुनै एउटा सामूहिक मञ्चमा सायद यो जोइन्टली यसलाई एनाउन्स पनि गर्नेछौँ त्यति बेला।
यो गोर्खाल्यान्ड मुद्दालाई लिएर जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूले एउटा स्टेटमेन्ट जारी गरिसकेको छ है, यो जिटिए को पहिलो सभामा नै यो जुन चाहिँ गोर्खाल्यान्ड एउटा कमिटी निर्माण गर्ने भन्ने है, तर के लाग्छ यहाँ अहिले हेरौँ भने पछिल्लो समयदेखि अहिलेसम्मको जुन वर्तमानसम्मको स्थिति, यो समय स्थिति हेरौँ भने केन्द्र सरकार र राज्य सरकार दुवै सरकार गोर्खाल्यान्ड मुद्दामा त्यति गम्भीर देखिएको छैन नि है, यो के सम्भव होला त त्यति बेला?
हजुर हजुर हजुर। होइन, यो जुन गम्भीर छैन अनि अफसोसको कुरा के हो भने दुर्भाग्यको कुरा, त्यो गम्भीर छैन भनेपछि हामी गम्भीर नभएकै व्यक्तित्वलाई फेरि चर्चामा पठाइरहेका छौँ।
ज्यू।
बीजेपीका शीर्षस्थ नेतृत्वले अलग राज्यको कुरा नगर्नु भनिसकेपछि बीजेपीकै त्यो रङ लगाएर भगवा रङको कपडा ओढ्ने व्यक्तिहरूले त्यहाँ गएर कुरा गर्छन् होला? गर्दैन नि त, त्यहाँदेखि बाहिरको व्यक्ति हुनु पर्यो। टिएमसीको पनि सिमिलर विषय हो। यदि टिएमसीले भन्दैछ यहाँ अलग राज्यको कुरा नगर्नु भनेपछि त्यही दलभित्र रहेका व्यक्तिहरूले आर्ग्युमेन्ट गर्नु सक्दैनन्। अनि आर्ग्युमेन्ट गर्ने भनेको स्वतन्त्र व्यक्ति हुनुपर्छ, त्यो स्वतन्त्र कमिटी बनिनुपर्छ। 2017देखि यतापट्टिको हामीले यदि चलखेलहरू याद गऱ्यौँ भने 2017मा पनि त्यो 105 दिनको जुन स्ट्राइक भएको थियो त्यत्रो क्षति भयो हाम्रो होइन। कन्क्लुजनमा के आएको थियो, राजनाथ सिंहले त्रिपक्षीय वार्ताको आश्वासन दिनुभएको थियो। भनेपछि 105 दिन बन्द गरेर हाम्रो एचिभमेन्ट है, त्यत्रो शहीद भएर एउटा एचिभमेन्ट भनेको चाहिँ त्रिपक्षीय वार्तामा जानुपर्ने हुन्छ भने, वार्ताको ढोका खोलिन्छ भने यदि अनित थापाजीले जुन चाहिँ अहिले भन्नुहुँदैछ र त्यो एउटा के अरे जिटिएको सभामा गोर्खाल्यान्डको मुद्दा पारित गरेर अनि त्यहाँदेखि चाहिँ कमिटी बनाएर यदि पठाउनुहुन्छ भने that is more valid, practical, जनताले दुःख नपाई गर्न सक्ने एउटा बौद्धिक लेभलको रणनीति भन्छु। किनभने टिएमसीकोले पनि अब वार्तामै जानु भन्छ, उनीहरूलाई पनि राज्यभित्रकै व्यवस्था दिनु छ, केन्द्रले पनि अलग राज्य दिने हो भने त आफैले गरिहाल्थ्यो, गर्नु छैन भनेर उनीहरूले टोली एउटा वार्ताको माध्यम भन्दैछ। अनि वार्ताको माध्यममा चाहिँ होइन हामीलाई व्यवस्था होइन अलग राज्य चाहिन्छ, त्यो ठोकेर भन्ने व्यक्तिहरू जानु पऱ्यो नि त टेबलमा एटलिस्ट। अनि त्यो बनाउनुको निम्ति यदि उहाँहरूले न्युट्रल कमिटी बनाउँछु भन्नेमा जुन स्वीकृति दिनुभएको छ त्यो सराहनीय छ। अनि त्यसमै हामी सबैले अलिकति पहल गऱ्यो भने चाहिँ सायद मुद्दा अघि बढ्छ होला। अन्यथा यदि यो भएन र अन्य जुन चाहिँ दल छ, अब अन्य दलको पनि म यहाँ प्रसङ्ग लिएर आउन सक्छु, किनभने अहिलेको जिटिए इलेक्सन दुई दल बिचको प्रतिद्वन्द्विता मात्र हो, बाँकी त्यहाँदेखि उताको जुन दलहरू छन् अब निर्दलीयहरू छन् प्रायः भनौँ न, उहाँहरूको अलिकति विनिङ चान्सेस पनि कम्ती नै देख्छौँ हामीले, किन छरपष्टै छन् अनि एउटै समष्टिमा धेरैजना छन्। 2017को यदि हामीले आन्दोलनलाई साँचो रूपले विश्लेषण गऱ्यौँ भने नि, अब भन्दा दुःख लाग्छ मलाई, यो जिम्मेदारी साथ भन्दैछु, 2017को आन्दोलन हामीले यदि साँचो रूपमा विश्लेषण गऱ्यौँ भने त्यो रगतको जुन छिटाहरू छ नि, धर्काहरू हामीले केलाउँदै गयो भने त्यो रगतको छिटाहरू हामीले अजय एडवर्डजीको हातमा पनि भेट्नेछौँ, स्पष्ट रूपले भेट्नेछौँ। किनभने अजय एडवर्डजीले धेरै कुरा लुकाउनु भएको छ, जुन कुराहरू उहाँले आफूलाई आवश्यक पर्दा मात्रै बोल्नुहुन्छ। तपाईँले याद गर्नुभयो, लद्दाखबाट उहाँले भन्नुभयो खुट्टा कोट्याएर पोस्ट दिलाएको कुरा, त्यो कुरा उहाँले पहिला भन्न सक्नुहुन्थ्यो, भन्नु भएन नि। 2017मा गोरा मोमोले लेखेको चिठीको कुरा अजय एडवर्डलाई थाहा थिएन, जुन गोरा मोमोलाई चाहिँ टिएमसीसँग मिलाउने अजय एडवर्ड हुन् नि त। अनि त्यो अजय एडवर्डले त्यो चिठीको कुरा कहिले खुलासा गरे 2022मा। त्यसले पनि बताउँछ उहाँले जुन साँठगाँठ उहाँको भित्री रूपमा थियो त्यति बेला पनि, अनि त्यो इन्टायर त्यति बेला गोरा मोमोलाई गोजा मोमोलाई कसरी हटाएर सत्तामा हासिल गरौँ भन्ने एउटा राजनीतिक चलखेल थियो। त्यो इन्टायर सत्ताको राजनीतिक चलखेलमा 105 दिनको बन्द र शहीदहरू भएको खास एक्चुअली हामीले राजनीति बुझ्नु हो भने अनि त्यो घटनाहरू छन्। त्यो घटनाको यदि सूत्रधार तपाईँले खोजेर ल्याउनु भयो भने स्पष्ट रूपले तपाईँले अजय एडवर्डजी भेट्नुहुन्छ। अनि आजको दिनमा पनि हामी देख्छौँ विभिन्न ठाउँमा उहाँकोले साँठगाँठ गरिरहनु भएको छ, विभिन्न ठाउँमा उहाँले है रुमभित्र पसेपछि दण्डवत प्रणाम गरिवरी सालहरू ओढाउनुहुन्छ, बाहिर आएर फेरि हामी कठपुतली होइनौँ भन्नुहुन्छ। अनि त्यस्तो जुन चलखेल छ हामीले स्पष्ट रूपमा बुझ्नेले बुझिसके, उहाँकै पार्टीभित्र जाने व्यक्तिहरूले बुझिसके कि अजय एडवर्डजीले एक्ज्याक्टली राज्यसँग कसरी मिलेर काम गर्नुहुँदैछ। तर यहाँ जनताको अगाडि जुन मास्क लगाउने काम भइरहेको छ नि, त्यो झन् डेन्जर हो। अनित थापाले एटलिस्ट ट्रान्सपेरेन्ट वेमा भन्दैछन्, हामीलाई थाहा छ यो नो कोही मान्छेको चिनेको छ भने एटलिस्ट खतरा कहाँसम्म हुन्छ हामी अनुमान लगाएर काम गर्न सक्छौँ, तर जसको डुएल मास्क छ नि, मास्क लगाएको मान्छेसँग चाहिँ जोगिनुपर्छ। अनि त्यो जुन चरित्र उहाँले देखाउनु भएको छ त्यसले गर्दाखेरि आजको दिनमा यो जुन कमिटी बनाउने कुरा र कमिटी बनाएर त्यसरी टापटा टकमा अनि मात्र इलेक्टेड बडीले रेकमेन्ड गरेर जानु सक्छ भन्ने कुरा अजय एडवर्डजीलाई पनि थाहा छ। तर उहाँको मेनिफेस्टो तपाईँले ख्याल गर्नुभयो भने गोर्खाल्यान्डको निम्ति रिसर्च को मात्र उहाँले पोइन्ट उल्लेख गर्नुभएको छ, त्यहाँदेखि बेसी छैन। तर उहाँले अब त्यो सँगैमा हेर्नु पर्दाखेरि एटलिस्ट स्ट्राटेजी बुझेर राज्य सरकारको चलखेल बुझेर अनि थापाले त्यतिको क्ल्यारिटी चाहिँ राख्नुभएको छ। तर त्यही हो, त्यसमा इमान्दारिता चाहिएको थियो अनि त्यो इमान्दारिता बुझ्नेको निम्ति म हिजो गएको थिएँ।
भनेपछि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको यहाँनिर गोर्खाल्यान्डमाथि त्यति इमान्दारी देखिएन तपाईँ भनेअनुसार।
भने त 2017मा जुन सङ्गठनमा बसेर उहाँले त्यो रोल प्ले गर्नुभयो कि चिठी लेख्नुपर्ने आवश्यकता थियो। 2017को अगाडि आफ्नो सङ्गठनमा मित्रलाई जुन पद दिलाउने कार्यभारहरू गर्नुभयो। 2018मा जति बेला उहाँले अब शहीदहरूको त्यो के भनौँ रगत सुकेको थिएन, वर्ल्ड कपको कुराहरू गर्नुहुँदै थियो, त्यो इन्टायर चलखेलहरू तपाईँले त्यति बेलादेखिको हेर्नुभयो भने तपाईँले पुरै ट्र्याक भेट्नुहुन्छ। अनि मलाई लाग्छ मिडिया पक्ष र विभिन्न राजनैतिक दलहरूले पनि खुलेर चर्चा गर्दैनन्। 2017को आन्दोलनको प्रत्येक दिनको घटनाक्रमहरू तपाईँले केलाएर हेर्नुभयो भने त्यति बेलाको धेरै विषयहरू अघि आउँछ। अनि यो सत्ताको लोभ, पदको लोभ जुन तपाईँले देखिरहनु भएको छ, अहिले पनि देख्नुभएको छ, सत्ताकै लोभको राजनीति भइरहेको छ। पदको लोभको राजनीति 2021मा देख्नुभयो, पद नपाउँदा के के भएको थियो त्यो घटनाक्रमहरू तपाईँलाई थाहा छ। अनि त्यसले पनि बुझाउँछ यो सत्ता र पदको लोभमा जनताको जुन हानि भएको थियो 2017मा, त्यो यदि नदोहोरियोस् भने त्यसको साँचो अर्थमा तपाईँलाई यदि कसैलाई त्यो शहीदहरूलाई न्याय दिनु छ भने त्यो व्यक्तिहरू जसको खास हातमा चाहिँ रगतको छिटाहरू छ उनीहरू सत्तामा आउनु हुँदैन। कसैले सत्ता सम्हाले त्यति बेला त्यो हामीले देख्यौँ, त्यो चाहिँ इन्ड रिजल्ट हो। तर त्यसको अगाडिको घटनाक्रमहरू हेर्नुभयो भने तपाईँले अन्य पक्ष देख्नुहुनेछ।
अहिले पनि जिटिए चुनावको है गर्माहट चलिरहेको छ र तपाईँ हिजो मात्र बीजीपीएम अध्यक्षसँग यो गोप्य है बैठक बसिसक्नु भएको छ।
अब सार्वजनिकै हो।
त्यसो भने के यो जुन चाहिँ जिटिए चुनावको चुनाव प्रचार प्रसारमा तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सघाउ टेवा पुर्याउने केही त्यस्तो योजनाहरू छ कि?
हामीले जुन चारवटा विषयहरूमा हामीले सल्लाह गरेका थियौँ त्यो विषयहरूलाई लिएर हामी खुलेर अघि आउनेछौँ र यसले युवा समाज र इन्टायर विषयलाई कसरी हामी भनौँ न, त्यो प्रोजेक्टहरू त म गर्ने त होइन, किन म जिटिए र हामी जिटिए मतलब स्थानीय सत्तामा चासो छैन हामीलाई, उहाँहरूले गर्नुहुँदैछ, उहाँहरूलाई त्यसको हामीले प्रोजेक्ट रिपोर्ट्सहरू दिनुपर्ने त्यो हाम्रो काम हो, त्यो हामी सघाइदिन्छौँ। एट the same time हाम्रो इन्ट्रेस्ट भनेको हामी सत्तादेखि बाहिर बसेर मूल मुद्दा गोर्खाल्यान्डको विषयमा जो जो प्रबुद्ध व्यक्तित्वहरू छन् उनीहरूसँग कसरी कोअर्डिनेट गर्ने र त्यो कमिटी बनाउने उसमा चाहिँ कार्यभारमा चाहिँ हामी हुन चाहन्छौँ। त्यति नै हाम्रो बिचको विषयहरू हो। अनि यो इन्टायर विषयलाई अझै खुलस्त रूपले प्रत्येक समष्टिमा हामी गएर चर्चा गर्न चाहन्छौँ। आज पहिलोपल्ट तपाईँसँग चर्चा गर्दैछु। नेक्स्ट 13-14 डेज अब जुन पनि समय बाँकी रहन्छ त्यो इन्टायर समयलाई कसरी हुन्छ जातिको भविष्य सुनौलो होस्, जाति नठगियोस् फेरि योपालि, किनभने हामी जहिले पनि देख्छौँ कसैलाई हराउनुको लागि भोट गर्छौँ है, कसैलाई सत्ताबाट ऊ चाहिँ नआओस् भन्ने मात्र हुन्छ। जस्तै 2017मा विमल गुरुङहरू फेरि सत्तामा नआओस् भन्ने चलखेल भएको थियो नि त, अहिले अनित थापाहरू नआओस् भन्ने है, एउटा एक पक्षले अजय एडवर्डहरू नआओस् भन्ने पक्ष, त्यो नआओस् भन्ने पक्ष होइन, को आओस् किन आओस् त्यसमा चर्चा होस्। अनि यदि त्यो चर्चा हामीले साँचो उसमा अर्थमा डिस्कोर्समा हामीले ल्यायौँ या चर्चा गऱ्यौँ भने हामी धेरै मेरिट पोइन्ट्सहरू देख्छौँ जहाँनिर चाहिँ हामीले सोचेर निर्णय गरेर अनि त्यहाँ मतलब हाम्रो बिजिपिएमकै जुन टिम छ भनौँ न, उहाँहरूलाई नै हामीले फेभर गर्नुपर्ने विषयहरू छन्। अनि त्यसमा विस्तृत रूपले चर्चा हुन्छ आगामी 14-15 दिन।
हाम्रो पार्टी शीर्ष नेताहरूले है यानि स्लोगन पनि बनाएका छन् र स्लोगन पनि रहेका छ र पटक पटक यो किटान गरेर भनिरहेको छ, लालकोटीमा जनता राज बहाल गर्नुपर्छ भन्ने उहाँहरूको अडन छ है, यसमाथि के छ?
जनताको राजभन्दा त पहिला जनतालाई उहाँले ठुलो ठुलो कुरा गर्नुभन्दा पहिला कार्यकर्तालाई हेर्नुपर्छ। हामीले विगतमा भर्खरै कि एउटा दिएको थियो नि, उहाँले जति बेला फर्स्ट र्याली बिचमा निकाल्नु भएको थियो म्युनिसिपालिटी जितिसकेपछि, राजा जसरी बसेर त्यो कार्यकर्ताहरू चाहिँ घाममा उभिरहेका थिए, अन्त उहाँबाट कुर्सीमा बसेर भाषण दिनुहुँदै थियो, खाना खाएर जानु है भन्ने नि होइन। त्यो हामीले त्यो एटिट्युड देख्छौँ क्या त। यहाँ ग्लेनरिजको स्टाफ बनाइसक्नुभयो इन्डाइरेक्टली कार्यकर्ताहरूलाई समेत, कार्यकर्ताहरू नजानिदो पाराले इन्डाइरेक्टली भन्यो भने त्यो ग्लेनरिजको तोसरोटी बेच्ने कार्यकर्ता भइसकेका छन्। अनि त्यो चाहिँ उहाँको चुनाव चिन्हले पनि प्रमाणित गर्छ। ठाउँ ठाउँमा पोस्टर बालेर जति प्रचार टालेर जति प्रचार हुँदैछ त्यो तोसरोटीको प्रचार हुँदैछ। उहाँले अजानिदो पाराले नजानिदो पाराले यो जुन चलखेलहरू गर्नु भइरहेको छ त्यसले गर्दाखेरि नि जनताको राज होइन, यो त ग्लेनरिजको राज भइरहेको छ नि। जति बेला जिएनएलएफमा हुनुहुन्थ्यो, जिएनएलएफमा हुँदाखेरि पनि जिएनएलएफको फुल फर्म चाहिँ त्यो फर्स्टको जी चाहिँ गोर्खा नभएर ग्लेनरिज भइसकेको थियो नि। पार्टीको कार्यक्रम इन्टायर त्यो पाराले हुन्थ्यो। अनि आजको डेटमा पनि म्युनिसिपालिटीको कार्यक्रम हेर्नुहोस्, उहाँको व्यक्तिगत दखल छ। म्युनिसिपालिटीमा घरि उहाँको अन्यान्य व्यक्ति जो म्युनिसिपालिटीमा इलेक्टेड पनि हुनुहुन्न उहाँहरूले दखल दिइरहनु भएको छ, त्यो हामीले देखिरहेका छौँ। अनि त्यसको साथसाथ उहाँको काम गर्ने तरिका र उहाँको ओभरअल एपियरेन्स र जुन पाराको कार्यशैली देख्दैछौँ त्यो कार्यशैलीले यो प्राइभेट लिमिटेड कम्पनी भइरहेको छ। नाम हाम्रो पार्टी भए तापनि काम चाहिँ अब त्यो प्राइभेट लिमिटेड कम्पनी, एडवर्ड के अरे एडवर्ड्स प्राइभेट लिमिटेड कम्पनी भइरहेको छ। त्यसरी नगरौँ, जनताको राज भनेको साँचो अर्थमा जनताको राज हुनु पऱ्यो। अनि अघि भनिहालेँ 17को जुन चलखेल भयो, त्यसपछि अहिलेको जुन वर्तमान चलखेल देखिरहेका छौँ, सत्ताप्रति जति उहाँको क्रेजिनेस देखिरहेका छौँ त्यसले पनि बुझाउँछ यदि जनताकै राज हुन्थ्यो भने, यदि जनताको बेनिफिट हो भने जनताले यति पनि बुझ्नुपर्छ। म्युनिसिपालिटीमा अजय एडवर्डजीको पार्टी सत्तामा छ, प्रजातान्त्रिक मोर्चा है अपोजिसनमा छ, अनि यो एउटा हेल्दी हो नि त डेमोक्रेसीमा है। सिमिलरली जिटिएमा यदि प्रजातान्त्रिक मोर्चा सत्तामा हो अनि हाम्रो पार्टी यदि है अपोजिसनमा रह्यो भने त्यो जुन चाहिँ कन्फ्लिक्ट रहन्छ नि, भनौँ न एकअर्कालाई प्रेसर बिल्डअप गर्ने, कुन मुद्दा यहाँ काम भएको छैन त्यसमा प्रेसराइज गर्ने, सत्ता दुवै पक्षमा छ अनि दुवै पक्ष आफ्नो ठाउँमा विपक्षमा छ, त्यसले चाहिँ जनताले साँचो अर्थमा भने डेमोक्रेसीको मजा लिन पाउँछ। तर यो पनि त्यो पार्टी, अर्को ठाउँमा पनि त्यो पार्टी, त इन्टायरली यदि एउटै पार्टी हुन थाल्यो भने फेरि त्यहाँदेखि मोनोपोली हुन्छ। अनि जुन काम हामीले 2007देखि यता पनि देख्यौँ है, 86देखि यता पनि देख्यौँ, अनि त्यो सत्ताको चलखेल र सत्तामा एकल प्रभुत्व पाउने जुन चलखेल छ मलाई लाग्छ त्यो घातक हुन्छ। त्यसले गर्दा पनि जनताले योपालि मतदान गर्दाखेरि डेमोक्रेसी सही बहाल होस् र साँचो अर्थमा प्रश्न गर्न सकौँ भने पनि म्युनिसिपालिटीमा जसलाई जितायो जिटिएमा त्यसलाई जिताउनु हुँदैन, अनि त्यो एउटा जनताको फाइदाको कुरा हो।
नगरपालिकामा पनि हाम्रो पार्टीले भोट बनाउनुमा सक्षम बने है, के लाग्छ यसपालि जिटिए बोर्ड बनाउनुमा को चाहिँ सक्षम होला जस्तो लाग्छ?
नगरपालिकामा उहाँहरूले 100 डेजको एसुरेन्स दिनुभएको थियो 100 दिनमा। अनि मलाई लाग्छ 100 दिन पुग्न 1-2 दिन बाँकी छ होला अब। अनि उहाँको रिपोर्ट कार्ड 100 दिनको निकाल्नु हो भने जुन एउटा अडिट रिपोर्ट उहाँले सार्वजनिक गर्नुभयो त्यहाँभन्दा बेसी ठुलो खासै काम भएको छैन। अनि अडिट रिपोर्ट त यस्तो हो नि, अडिट पहिला हुन्थेन भन्ने होइन नि त। नगरपालिकाको कर्मचारीहरूले आजसम्म अडिट गरेका थिएन नि त। नगरपालिकामा यत्रो वर्ष अगाडि, यसको अगाडि जति चेयरम्यानहरू थिए, बोर्डहरू थिए, अडिट भएको थिएन होला त। अडिट भएको थियो नि, प्रत्येक वर्षको महिनाको हिसाब किताबहरू उहाँहरूले गर्नुहुन्थ्यो। तर त्यो चाहिँ सार्वजनिक गर्ने त्यो चिप लेभलको काम चाहिँ गर्नु भएन जुन काम उहाँहरूले गर्नुभयो। अनि त्यसलाई त्यसरी मात्र हेर्छु हामी। अदरवाइज त्यहाँदेखि बाहिर हेर्नुभयो भने यो करिना कपुर आएको बेला अलिकति सफाइ भएको थियो। बाँकी नगरपालिकाले 100 दिनमा जुन कमाइ गर्ने 100 करोडको कुराहरू उहाँहरूको योजना थियो होइन। नगर दार्जिलिङ एकदम है चेन्ज हुने, खोइ त हामीले त्यो चेन्ज दिएको। अनि त्यो फल्स एसुरेन्स भनेको एकपल्ट चल्छ, एकपल्ट तपाईँले झुकोलमा क्या हुन्छ नि एसुरेन्स गर्नुमा यस्तो गरिदिन्छु भने मान्छेले एकपल्ट पत्याउँछ। अन्त त्यो बाँकी त तपाईँले रिजल्ट मतलब बेस बनाउनु पऱ्यो नि। त्यो रिजल्ट मलाई लाग्छ कहीँ न कहीँ छैन। अनि त्यो रिजल्ट नहुँदाखेरि अब मलाई लाग्छ यदि सचेत जनता छन्, जनताले साँचो अर्थमा डेमोक्रेसीको आनन्द लिन चाहन्छन्, साँचो अर्थमा विकास चाहन्छन् जनता, मतलब आफ्नो भावी पिँढीको भनेपछि काहीँ न काहीँ त्यो पोलिटिक्समा चेक एन्ड ब्यालेन्सको पोलिटिक्स चाहिँ गर्नुपर्छ।
हस्, thank you.
धन्यवाद।